हेलो गाइस, अहिले चाहिँ हामी यो गरिबहरूको एयरपोर्ट भनेर चिनिने बस पार्कमा छौँ। मेरो साथी अनिल एन्ड म। र अब चाहिँ हामी गइरहेका छौँ काठमाडौँ। यो हाम्रो कुन एयरपोर्ट हो दाजु? कुन एयरपोर्ट? नेपालगञ्ज एयरपोर्ट होइन? गरिबहरूको एयरपोर्ट भनेर चिनिने चाहिँ नवीन दाजु आइसक्नु भएको छ। हो, ल हजुरहरूलाई चाहिँ पुरा जोड्ने तपाईँहरूलाई चाहिँ देखाउनेछु म, साथमै रहनु होला। ओके। हो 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 sir. Cameraman हुनुहुन्छ सुधीरजी। Handsome boy, most of the handsome, most of the handsome. Yeah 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 yeah.
होइन, सन्दीप पछिको।
मायाले फोन गर मलाई, काठमाडौँ आउँदैछु म पनि। मायाले फोन गर मलाई। हुनुहुन्छ यहाँ चाहिँ नेपालमा पनि अक्सफोर्ड कलेज रहेछ यहाँ नवलपुरमा अक्सफोर्ड कलेज। हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले चाहिँ कहाँबाट ल्याएँ अक्सफोर्ड कलेज भन्नुहुन्थ्यो, यही कलेजमा पढायो भए पनि अक्सफोर्डको चाहिँ नेता ल्याएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सानो सुझाव। अब चाहिँ सायद नारायणी नदी, हामी नारायणगढमा छौँ। नारायणगढमा पुगिरहँदाखेरि चाहिँ अब नारायणी नदी हामी बिच पार गर्दैछौँ हामी चाहिँ अब, है त। हो हो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। ल नारायणी नदी, नारायणी नारायणी नारायणी, वाउ how big. यो कुन खोला हो? नारायणी हो होइन? यसमा पौडी खेल्न पाएको भए कति मजा आउँथ्यो होला यार। Wow wow, very nice. र सूर्य उदाउनु पनि लागिसकेको छ पूर्वबाट। हामी चाहिँ अहिले बिहानको समयमा छौँ। यहाँ र नाउहरू रहेछन् ऊ त्यहाँ चाहिँ थालमा नाउहरू। अब दिउँसो भएको भए एकछिन रोकेर चाहिँ यहाँ गर्नुहुन्थ्यो, तर चाहिँ अब राति भन्नाले बिहान छ। वाउ, नारायणी नदी कति ठुलो। यो पुल लगभग धेरै नै लामो रहेछ, 500 मिटर जति होला यो पुल होइन लम्बाइ। तपाईँहरूलाई त्यो तल्लो साइड पनि देखाउँछु। यहाँबाट छुट्टिएर दुईवटा भएको रहेछ होइन, छुट्टिएर यहाँ बिचमा जङ्गल छ, हेर्न सक्नुहुन्छ। यता नदी यता नदी, दुईवटा भएको रहेछ। ओके, मजाले मजाले। ओके गाइस, हामी चाहिँ नारायणी नदी चाहिँ तरेर अब चाहिँ नारायणगढ आइपुगेका छौँ। र नारायणगढ चाहिँ यो भरतपुर 1 चितवन नारायणगढमा पर्दो रहेछ, यो भरतपुर 1 पर्दो रहेछ। हामीले चाहिँ यहाँ भरतपुर महानगरपालिका पर्छ। यो महानगरपालिकाको मेयर रेणु दाहाल हुनुहुन्छ, प्रचण्डज्यूको छोरी होइन। उहाँले चाहिँ यहाँ विकास गरिराख्नु भएको छ। यहाँ बिचमा खाल्टाखुल्टी पनि रहेछन् है, ठिकै छ। अब चाहिँ हाम्रो गाडी टर्निङ लाग्यो र टर्निङ लागिसकेपछि अब जान्छ सरर है त। त्यसपछि चाहिँ अब यस्तै विशेष खालका दृश्यहरू तपाईँहरूलाई देखाउँदै गर्नेछु, तपाईँहरू पनि साथ दिँदै गर्नुहोला। Thank you. Narayani नदीको किनार किनार हुँदै हामी चाहिँ काठमाडौँ गइरहेका छौँ र बिचमा चाहिँ एकदमै राम्रो राम्रो सिनहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। वा ल ल ल ल, क्रस गर्यो हाम्रो गाडीले चाहिँ ट्रकलाई। वाउ, ती पारीका बस्तीहरूमा हुने मानिसहरूलाई पौडी खेल्न कति मजा आउँदो होला। I feel this. निकै ठुलो नारायणी नदी यो बर्खामा चाहिँ निकै उर्लिएको छ है। देख्न सक्नुहुन्छ नारायणी नदीको हामी किनार किनार हुँदै चाहिँ गइरहेका छौँ र पहाडी पहाड। देख्न सक्नुहुन्छ। निकै राम्रो छ।
पहाडहरूलाई चिर्दै नारायणी दुईतिरबाट मिसिएको रहेछ हैन, यताउताबाट चाहिँ खोलाहरू मिसिएर ठुलो नदी बनेको रहेछ। बनेको रहेछ। वाह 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 वाह, मोबाइल खसालिदिन्छन् मेरो, फेरि खस्यो भने त फेरि गयो नारायणी नदीमा फेरि मोबाइल। हामी चाहिँ मौरी पुल नजिकै आएका छौँ, देख्न सक्नुहुन्छ मौरी पुल है। यो मौरी पुल 24 मिटर लामो छ र यहाँ चाहिँ पुलहरू बनिरहेको छन् र निकै डरलाग्दो तरिकाले चाहिँ नारायणी नदी चाहिँ यहाँ उर्लिरहेको छ यो बर्खा बेलमा। छाल छालै छाल छालै, यदि गाडी खस्यो भने सिधै नारायणीमै खस्छ है त। सक्नुहुन्छ झर्ना, झर्ना छ यहाँ चाहिँ है, खसिरहेको छ। सानो झर्ना रहेछ तर पनि एकदम ब्युटिफुल है। पहाडबाट झर्ने झर्ना तराईमा झर है। प्रचार प्रसारको एकदम नेचुरल देख्न सक्नुहुन्छ। यहाँ होम्सी सिमेन्टले चाहिँ पहाडको फेदीमा चाहिँ यो बनाएर राखेको छ र सबैले देख्ने किसिमले, टल्किने किसिमले, पेन्टिङ किसिमले चाहिँ एकदम नेचुरल, एकदमै मन पर्यो मलाई। र त्यसमा चाहिँ र अरू पनि विद्युतको लाइनहरू पनि छ। यो चाहिँ नारायणी पुल, यो नारायणी नदीको चाहिँ पहाडमा चाहिँ बनाइयो कसरी भन्ने चाहिँ मलाई अलिकति प्रश्न छ। यहाँ होम्सी सिमेन्ट, त्यसपछि सिटिजन ब्याङ्क होइन, यहाँ यिनीहरूले चाहिँ फोन पे, यिनीहरूले चाहिँ प्रचार गरेको रहेछन्। यहाँ देख्न सक्नुहुन्छ Homsi cement, PhonePe and Citizen Bank. Wow, very nice. यो चाहिँ मैले चाहिँ म केबल कारकै लाइन हो भनेको थिएँ, केबल कार नै जस्तो छ है, केबल कारको लाइन। ए मनोकामना दर्शन, या मैले भनेको थिएँ नि साथीहरूलाई, यहाँ गेट रहेछ मनोकामना दर्शन गर्ने र त्यो केबल कार हुँदै जाने रहेछ। Okay, I am right, I am right. Crop धान, धानको बालीको चाहिँ एकदम वाह वाह वाह, हरियाली हरियाली, धेरै धेरै हरियाली हरियाली। सिटिजन ब्याङ्क यहाँदेखि पनि देख्न सक्नुहुन्छ है। बौद्धका यी आँखाहरूले हेरिरहेका छन् हामीलाई। बौद्धमा Wow, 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 wow. Kathmandu valley चाहिँ यो स्वयम्भूबाट चाहिँ यस्तो देखिरहेको छ। हरा देखिरहेको छ। स्वयम्भू डे आउट यहाँ देख्न सक्नुहुन्छ विभिन्न आकारका मूर्तिहरू र म यिनीहरूलाई अब टोलाउँदै गइरहेको छु है त।
If you like, I can explain you.
Okay, there is यहाँ चाहिँ विदेशीहरू पनि हुनुहुन्छ है।
र म चाहिँ भाइ र साथीसँग आइरहेको छु। विभिन्न किसिमको मालाहरू पनि छ र यो चाहिँ दक्षिणबाट देखिरहेका छन्, स्वयम्भूका आँखाहरूले हेरिरहेको छन्।
पानी आएर फाटेर दामी फ्रेस देखिरहेको छ।
म चाहिँ तपाईँहरूलाई चाहिँ धरहरा देखाउँछु। धरहरा हाम्रो चाहिँ सेतो टावर भन्नुहुन्थ्यो हाम्रो बालेन साहब मेयरज्यूले, सेतो टावर, तर धरहराकै रूपमा हामीले बुझ्नुपर्छ। यो हाम्रो परम्परागत रूपमा एउटा नेपालको शान हो। यहाँ देख्न सक्नुहुन्छ 72 सालको भूकम्पपछि यो चाहिँ पुनर्निर्माण गरिएको छ अहिले। यहाँ चाहिँ स्वयम्भूमा आएको मानिसहरूले यो घुमाउने चलन रहेछ। स्वयम्भू निकै आकर्षक रहेछ, यो पनि घुम्न लायक ठाउँ होइन। यहाँदेखि पुरै काठमाडौँ भ्याली पनि राम्रो देखिने रहेछ। वरिपरि चारैतिर चाहिँ मन्दिरहरू छन् र यसको चाहिँ यो ढुङ्गाले बने जस्तो छ चाहिँ मन्दिर। म स्वयम्भूलाई चाहिँ एक परिक्रमा गरेर तपाईँहरूलाई देखाइरहेको छु। एक फुल राउन्ड लगाएर तपाईँहरूलाई चाहिँ देखाउँछु। यहाँ माथि माथि चाहिँ बाँदरहरू पुगेका छन्। एक राउन्ड लगाएर तपाईँहरूलाई देखाउँछु है त। साना साना मन्दिरहरू पनि यो मूर्तिहरू छन्। Okay okay, यीहरू झर्दै झर्दै यहाँ देख्न सक्नुहुन्छ एउटा ठुलो, हेर्नुहोस् त, यो चाहिँ सिउडीको बिरुवा रहेछ। हामी चाहिँ यसलाई सिउडी भन्छौँ। सिउडीको बिरुवा, सानो स्वयम्भूको आँखा यहाँ पनि छ तल। र यहाँ ठुलो चाहिँ घन्टा रहेछ, बजाउन चाहिँ मिल्दो रहेनछ, फेरि लक गरे रहेछ है त। फेरि यतादेखि पनि माथि जाने बाटो रहेछ। सिउडीका आँखाहरू। एउटा चाहिँ यहाँ तलाउ छ होइन, तलाउमा यहाँ मानिसहरूले चाहिँ डलर हाल्ने, ल यो डलर हाल्ने चाहिँ कहाँ के गर्ने हो यो?
यहाँ छिराउने हो।
ए के हुन्छ छिराएपछि के हुन्छ?
म छिराइदिउँ।
आमामामा चाहिँ कति धेरै डलरहरू हेर्न सक्नुहुन्छ यता। आमामा टल्किरहेको छ। के हुन्छ आफूले?
सुदीप त्यहाँभित्र छिराउने हो क्या?
वा माछा पनि रहेछ नि त्यहाँ। ल
छिरा। यही लास्ट हो यार। कहाँ फाल्छ?
लास्टमा मेरो पालो है। ल तिमीहरूले गर, तिमीहरूले गर।
भएन यार, उतै छ, उतै छिराउँदै।
मैले एउटा चाहिँ, म त लेफ्टी मान्छे परेँ, लेफ्टीले पो जान्छ कि राइटीले जाने? ल मलाई गर।
ल
ल अब म हाल्न गइरहेको छु लेफ्ट ह्यान्डले।
छिरेन
1
छिरेन, 20 रुपियाँ खडा गयो।
लास्ट।
त्यसले सबभन्दा बढी दिए थिएँ मैले फेरि। ल सकियो।
धेरै रहेछन्।
केही छैन, नभए पनि हाम्रो मनको कामना पुरा होस्। यो त रमाइलो खेलको लागि हो। मलाई लाग्दैन त्यहाँ कसैको छिराउँछन् यार, एक दुईवटा छिर्छन् होला।
छिर्छन्। मैले अस्तिकोचोटि आएको छिराएको थिएँ।
उता ठोकिएर उता खसिहाल्छ।
छिर्यो नि त्यो।
ल हो, छिर्यो छिर्यो, डाइरेक्ट त छिर्दैन, कसरी ठोकिएर चाहिँ छिर्ने रहेछन्।
जाउँ अब।
यहाँको माछाहरूले सायदै डलर खान्छन् क्या चारो। रमाइलो खेल रहेछ जे होस्, मन पर्यो मन पर्यो। डलरहरू बेच्न राखिएको छ होइन, किनेर चाहिँ गर्ने हो। बाँदरले चाहिँ यहाँ पिङ खेलिरहेको छ। बाँदर पनि राम्रो आउँदो रहेछ नि त काठमाडौँका त, बाँदर पनि मोटाघाटा राम्रो आउँदो रहेछ नि त।
बाँदर होइन नि, बाँदर
पैसा सैसा सब होइन।
सब थाहा हुन्छ यिनीहरूलाई यहाँ।
यता अर्को मन्दिर छ यहाँ।
फोटो खिच्ने ठाउँ हो क्या।
ए फोटो खिच्ने यसो जोडीमा कपालमा आएको मान्छे है। क्या बनाइदियो।
भ्लगमा पनि आयो होला।
ल ओके ब्रो ओके। यसो क्यामेराम्यानलाई त देखाउनै पर्यो। यहाँबाट पनि बजार देखिने रहेछ, जे होस् हरियाली छ। यहाँ चाहिँ राम्रो राम्रो बहिनीहरू छन्, जे होस् बहिनीहरूलाई चाहिँ फोटो चाहिँ म क्यामेरा भिडियो गराइरहेको छु। फोटो अब यसमा गराउँला, आफ्नो क्यामेरा थियो ल्याइएन, के गर्नु। जे होस् फोटो खिच्नलाई राम्रो रहेछ, यहाँ फोटो खिच्ने नै रहेछ। म्यान स्पोर्ट, फोटो स्पोर्ट भन्नुपर्छ क्या। के डिस्कस गरिरहेको रहेछ। वाह, ल फोटो चाहिँ अर्को दिन हान्नु पर्ला। आज चाहिँ फर्स्ट डे काठमाडौँ, फर्स्ट डेमै के फोटोसोटो हान्नु होइन। भोलि यसो घुम्ने प्लानमै आउँला। आज चाहिँ दर्शन मात्र हो, फोटो आउँछ। फोटो नहाने त के काम यार, काठमाडौँ आएर फोटो त हान्नु पर्यो। हामी चाहिँ इन्ट्री गरेर चाहिँ एक्जिट गर्ने ठाउँमा चाहिँ त प्रवेश गरेर यतादेखि चाहिँ निस्कन लागिसकेका छौँ। प्रत्येक ठाउँमा चाहिँ यहाँ स्वयम्भूका आँखाहरूलाई चाहिँ मन पर्यो मलाई। आँखा क्या दामी आँखा।
बेलुकातिर हुन्छ
आज बिदाको दिन पनि होइन त्यस्तो।
होइन, बेलुकातिर हुन्छ।
ए
राम्री स्वयम्भूमा त राम्री राम्री मात्रै देखियो त।
ओ वरिपरि पहाड होइन,
राम्री राम्री मात्रै।
मन पर्यो मलाई त।
अस्ति म त्यहाँ गएको थिएँ, त्यो गुम्बा छ नि, त्यहाँ गएको थिएँ।
ल पारी उता पहेँलो ए गुम्बा हो, पढाइ हुन्छ होला होइन, बौद्ध।
अँ त्यो गुम्बा हो, स्कुल हो क्या। अँ त्यो बौद्धहरूको।
ए यतातिरको कुन बजार पऱ्यो यो? कलङ्की होइन?
अँ कलङ्की होइन, कहाँ यो सानो भर्याङ ठुलो भर्याङ
कलङ्की ए भर्याङ होइन।
जस्तो
क्यामेरा चाहिँ हुने रहेछ, क्यामेराको पनि बिजनेस रहेछ यहाँ।
अँ बिजनेस हो क्यामेराको।
क्यामेरा पनि बिजनेस रहेछ जे होस्।
समीरलाई मैले भनेको थिएँ, बाबु एउटा क्यामेरा किन
त्यहाँ के फिल्ड रहेछ होइन,
ए हलचोक हो त्यहाँ, हलचोक भन्ने सुन्छ होला।
हलचोक थाहा पाइनँ यार, हलचोक भन्ने।
बबाल हुन्छ यार।
ए क्यामेरा बिजनेस गरौँला, क्यामेरा बिजनेस
यहीँ फोटो खिचेर कति मान्छे भाइरल भएनमा कसम कुरै छैन।
हो है। फोटो खिच्ने, टिकटक बनाउने, हाल्ने होइन।
अँ नि, अँ लास्ट अस्ति है
होइचेन थुके छोइलिङ गुम्बा, यो चाहिँ केबाट लेखेको, बौद्धैबाट लेखेको हो कि थाहा भएन। यहाँ आइसकेपछि चाहिँ यो घुमाउने चाहिँ चलन चाहिँ रहेछ, निकै रमाइलो हुन्छ।
पहिला पहिला यसो रमाइलो लाग्थ्यो फोटो हाल्न पनि। आज
अब यो चाहिँ अग्लो काली माताको मन्दिर रहेछ क्या। म चाहिँ ब्लग बनाउँदै थिएँ र आफ्नै चाहिँ फोटो पनि खिच्न पाइयो। नाइस। या रुखहरू चाहिँ मजाको रहेछन् हौ, बस्न जस्तो यार। गएर बस्नुपर्छ क्या, फेरि बाँदर भन्न बेर लाग्दैन मान्छेले यहाँ।
भ्याली राम्रो छ।
भ्याली यहाँ वरिपरि दामी भ्याली रहेछ यार। पहिला त एउटा पुरा ताल थियो होइन,
यो त 10 आधा 10 वर्ष अगाडि
पुरा ताल मात्र।
पुरै ताल हो यो।
यहाँ बिचमा यो सबभन्दा बिचमा रहेछ नि, सेन्टरमा स्वयम्भू, स्वयम्भू सेन्टर। बौद्ध र स्वयम्भू एउटै एउटै लाग्यो, आँखा एउटै हो नि क्या। दुइटै अब बौद्ध धर्मका चाहिँ गुम्बाहरू हुनहरू।
धेरै छन् नि यहाँ बौद्ध धर्मका गुम्बाहरूमा स्तूपाहरू।
यो चाहिँ बौद्धको भयो र पशुपतितिरको पनि तपाईँहरूलाई चाहिँ देखाउने छु म।